ओ मम्मी, 9 बजेर 73 मिनट भइसक्यो, खाना खाऊँ न हौ छिटो, अनि खाना खाएर सुतिहाल्न भनेको खोइ हौ।
त्यही भने।
ल छोरा, ल यहाँ आज यहाँ यो दुध रोटी पकाएको छोरा, ल्याऊ।
कति टाइम भइसक्यो आज त?
दुध रोटी?
अँ।
आमामामामा। के यो दुध रोटी भने चाहिँ फेरि के हो? मैले गिले रोटी भने गिले रोटी बनाउन छाडेर झन् गिलो बनाउन खोजे, यो दुधमा हालेर झन् गिलो बनाएछन्। के हो यी चिलाउनेका पात जस्ता यी? आमामा, एक त मासु
दुध लाउने भने खाना के को चिलाउने न खिलाउने, दुध लाउने भने खाना।
एक त मासु एक त मासु खान नपाएर घाँटी चिलाएर बसेको बेला त्यही माथि चिलाउनेका प्यात ल्याएर दिएछन्।
चाट न चाट।
यति यो यत्रो ल्याउनुको सट्टा त आधी केजी भयो नि मासुले आउँथ्यो नि हो मम्मी। के छ?
कहाँ हुन्छ छोरा, सोह्र सराद हो यतिखेर, सोह्र सरादमा नि मासु खान्छ।
सोह्र सरादमा
ए अँ, आज 16 सराद, अब पर्सिको दिन 18 सराद, त्यही माथि 19 सराद हुँदा हुँदै मासु त पाक्दैन।
मम्मीलाई 35 गते चाहिँ मासु ल्याएर दिनु। लु चिन्ता नगर, 35 गते मासु खाँदा खाँदैन, यो पात चाटेर खा त। पात जति मिठो केही हुन्छ?
आज कति गते? आज कति गते?
30 गते हो, लु 35 गते मासु ल्याउला।
35 गते चाहिँ ढुक्कै हो नि।
सोह्र सराद सिद्धिन्छ त्यति बेला।
लु है मम्मी, 35 गते चाहिँ ढुक्कै मासु चाहियो। कति भइसक्यो यार, अब दसैँ नै आउन लाग्यो। अब त्यसो घरले खसी ससी ल्याउने बेलामा ल यस्तो पो ल्याएर बस्या छ यार मम्मी यार।
खा खा, चाटेर त पात खा, चाटेर।
तेरो 35 गते जहिले आउँछ, त्यसले मासु
कस्तो घाँटी चिलाउँछ यहाँ, एक त घाँटी चिलाइरहेको बेला
मासु खान नपाएर मम्मी यसको घाँटी चिलाएको होला, मासु खान नपाएर कति न।
हो, त्यही खा, त्यही।
हो भने रिस्यो।
म त क्यालेन्डर हेरिरहेको छु, 35 गतेका दिन चाहिँ मासु चाहियो जसरी भयो नि।
ल ल ल।
चुको लगाएर खाऊ न।